जय गुरुदेव। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। नेपाल महर्षि वैदिक फाउन्डेसन र स्पेस फोके टेलिभिजनको तत्वावधानमा सनातन सभ्यता कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। सनातन सभ्यता कार्यक्रमले नेपाल महर्षि वैदिक फाउन्डेसनले चालेका गतिविधिहरूलाई नजिकबाट निहाल्ने गर्दछ र ती कार्यक्रमहरूलाई अगाडि ल्याउने प्रचेष्टा गर्दछ। सनातन सभ्यताभित्र विशेष गरेर वेदले देखाएको बाटो के हो, वेदोखिलो धर्ममूलम, वेदमा रहेको विज्ञान र ज्ञानलाई हामीले यहाँ अवगत गराउने कार्य गर्दछौँ। विशिष्ट व्यक्तित्वहरूलाई हामीले कार्यक्रममा आमन्त्रण गर्दछौँ र साथसाथै महर्षि महेश योगीले देखाएको मार्ग विशेष गरेर साइन्टिफिक अथवा वैज्ञानिक कुन तहसम्म रहेको थियो र जसका कारणबाट व्यक्तिलाई व्यक्ति मात्र नबनाएर पूर्ण व्यक्तिका रूपमा बनाउनका लागि अहम भूमिका खेलेको हामीले पाउँदछौँ। यसका विविध आयामहरू रहेका छन्। 12वटा आयामहरूसँग हामी विभिन्न चर्चा परिचर्चा विभिन्न अङ्कहरूमा गर्ने गर्दछौँ। आजको प्रथम अङ्क भएका कारणले गर्दा समग्र महर्षिको गतिविधि के कस्तो रहेको छ यस विषयसँग हामी परिचित हुँदछौँ। लामो समयसम्म नेपाल महर्षि वैदिक फाउन्डेसनसँग आबद्ध रहनुहुने, राजनीतिक क्षेत्रसँग पनि आबद्ध रहनुभएका र सामाजिक क्षेत्रमा पनि त्यत्तिकै आफ्नो विशिष्ट पहिचान बनाउन सफल बहुआयामिक व्यक्तित्व जो डाक्टर दीपक प्रसाद बास्कोटा आजको कार्यक्रममा अतिथिका रूपमा रहनुभएको छ, उहाँलाई आजको कार्यक्रममा हामीले आमन्त्रण गरेका छौँ। जय गुरुदेव। हामी नेपाली सभ्यता, संस्कृति, यहाँको पहिचान र वैदिक धर्म, वैदिक मार्ग, विशेष वेदसँग सम्बन्धित रहेर विविध विषयसँग चर्चा परिचर्चा गर्ने जमर्कोका साथ हामी उपस्थित भएका छौँ। नेपाल महर्षि वैदिक फाउन्डेसनसँग सम्बन्धित छौँ। नेपाल महर्षि वैदिक फाउन्डेसनले आफूले देशका विभिन्न वेद विद्या आश्रमदेखि लिएर देशमा वैदिक संस्कार के हो, वैदिक मार्ग के हो र त्यो मार्गमा पछ्याउनका लागि हरेक व्यक्तिहरूलाई प्रेरित गर्नुपर्छ र त्यहाँबाट आएको भाइब्रेसन अथवा गुन्जन त्यसबाट हरेक नागरिकहरूलाई सुशिक्षित बनाउन सहयोग गर्दछ भन्ने किसिमको लामो समयको अध्ययन र अनुसन्धान पश्चात यस किसिमका गतिविधिहरू अगाडि बढाउँदै आइरहेको छ र जुन गतिविधिलाई हामीले आम जनमानस समक्ष पुर्याउनुपर्छ र विश्व समुदायमा पुर्याउनुपर्छ भन्ने मनसायका साथ एसएस फोके टेलिभिजन र नेपाल महर्षि वैदिक फाउन्डेसनसँग सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ। आज हामी कार्यक्रमको प्रारम्भिक कार्यक्रम अथवा कार्यक्रमको पहिलो चरणमा रहेका छौँ। आजको कार्यक्रममा लामो समयदेखि राजनीतिक क्षेत्रमा आबद्ध रहनुभएको छ, सामाजिक क्षेत्रमा आबद्ध रहनुभएको छ, तथापि पछिल्लो समय नेपाल महर्षि वैदिक फाउन्डेसनसँग सम्बन्धित भएर ध्यान के हो, योग के हो, वेद के हो, वेदले देखाएको मार्ग के हो र वास्तवमा तात्विक गुह्य तत्त्व चाहिँ यहाँनिर रहेको छ है भनेर अगाडि बढ्नुहुने र विभिन्न विशिष्टीकृत व्यक्तिहरूलाई पनि यो मार्गमा हिँड्नका लागि प्रेरित गर्नुहुने विशिष्ट व्यक्तित्व जसको बहुआयामिक व्यक्तित्व रहेको छ डाक्टर दीपक प्रसाद बास्कोटा हामी माझ रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद।
नमस्कार। यहाँ लामो समयदेखि यस क्षेत्रसँग, समाजसँग सम्बन्धित हुनुभएको छ र समाजका हरेक किसिमका गतिविधिहरूसँग पनि यहाँ चिनिनु भएको छ र पछिल्लो समय वेदको मार्गलाई यहाँले अपनाउनु भएको छ र वेद नै एउटा महत्त्वपूर्ण विषय हो र वेदको मार्गमा हिँड्यौँ भने जीवन सुशिक्षित हुन सक्दछ र सुदीर्घ पनि हुन सक्दछ भन्ने मनसायका साथ यस बाटोमा अगाडि बढ्नुभएको छ। वास्तवमा अन्य मार्ग र वेदको मार्ग बिचको तात्विक भिन्नता के होला डाक्टर साहब?
हो, म 2046 सालको जनआन्दोलनमा पाँच थरको जेलमा थिएँ। प्रजातन्त्र पुनर्बहालीको अभियानमा कार्य गर्दै गर्दा, आन्दोलन गर्दै गर्दा त त्यो जेलमा बस्दा मैले 3 महिना मात्रै लगभग बस्न पाइयो। तर त्यो बेला चाहिँ मैले अध्यात्मको अध्ययन गरेँ जेलभित्र र निक्लँदाखेरि मलाई अरू एक वर्ष राख्दै हुँदो भन्ने हुँदा हुँदै त्यति गहिराइमा जाँदै थिएँ।
घोत्लिँदै हुनुहुन्थ्यो।
म जेलबाट छोड्यो, फेरि पढ्न धेरै पाइएन। तर निक्लँदा मैले एउटा निष्कर्ष लिएर निक्लेँ। त्यो के हो भन्दाखेरि कुनै पनि मान्छे चाहे त्यो राजनीति गरोस्, चाहे उद्योग गरोस्, कृषि गरोस्, शिक्षाको गरोस्, पेसा गरोस्, सेवा गरोस्, तर अध्यात्मको मिनिममभन्दा मिनिमम ज्ञान छैन भने त्यसको कुनै कर्म पनि सफल हुन्छ भनेर भन्न सकिँदैन, नसकिने रहेछ। त्यो निष्कर्षमा पुगेँ। पछि बुझ्दा त्यो मेरो निष्कर्ष होइन रहेछ, यो निष्कर्ष त ठुल्ठुला सन्त महात्माहरूको निष्कर्ष रहेछ। त्यस कारणले अनि म संयोगवश, लामो कुरा छ, तपाईँको समय छैन, संयोगवश म घुम्दै फिर्दै महर्षि महेश योगी जो हल्यान्डमा एउटा विश्वको क्यापिटल बनाएर बस्नुभएको थियो रहेछ, जहाँ उहाँले चाहिँ नि सीमारहित राष्ट्रको सृष्टि गर्नुभएको रहेछ। त्यसको नाम हो विश्व शान्ति राष्ट्रम, Global Country of World Peace। र त्यहाँ आफ्नो चाहिँ राष्ट्र बनाएर उहाँले विश्वलाई नै वैदिक विश्व बनाउने एउटा अभियान सुरु गर्नुभएको बेलामा मेरो भेट भयो। अनि उहाँको निकट भएपछि म के अरे चाहिँ रहेँ, सङ्गतमा रहेँ र मलाई उहाँले बिस्तारै पत्याउनु भयो र नेपालको जिम्मा पनि दिनुभयो। र मैले अध्ययन गर्दै जाँदाखेरि संक्षेपमा के थाहा पाएँ भन्दाखेरि उहाँहरूको ठुला ठुला अहिलेको युगका वैज्ञानिकहरूसँगको सहकार्यबाट एउटा ठुलो स्टडी भएको रहेछ। त्यो स्टडी चाहिँ के हो भन्दाखेरि वेद भनेको के हो, वेद भनेको धर्म हो कि ज्ञान हो कि विज्ञान हो। यसमा दशौँ वर्ष अध्ययन सकेपछि Doctor John Hagelin, Doctor Tony Nader जस्ता वैज्ञानिकहरूको नेतृत्वमा भएका असङ्ख्य के अरे चाहिँ अनुसन्धानबाट उहाँहरूले एउटा निष्कर्षमा पुग्नुभएको रहेछ, वेद भनेको ज्ञान हो, ज्ञान मात्रै होइन त्यो विज्ञान हो, विज्ञान मात्रै होइन त्यो पूर्ण विज्ञान हो। जो विज्ञान आज हामी प्रयोग गर्दैछौँ, उपयोग गर्दैछौँ, त्यहाँ पूर्णता छैन। र यो वैदिक विज्ञान भने उहाँहरूले यसलाई डिफाइन पनि गर्नुभएको रहेछ, आधुनिक विज्ञान र वैदिक विज्ञान। र यो वैदिक विज्ञान यस्तो पूर्ण विज्ञान हो जुन विज्ञानको आधारमा कुनै व्यक्ति वा समाज वा राष्ट्र चल्यो भने त्यहाँ दिगो शान्ति हुन्छ, जहाँ दिगो शान्ति हुन्छ त्यहाँ समृद्धि स्वतः अङ्कुरित हुन्छ, जहाँ दिगो शान्ति र समृद्धि छ त्यसलाई हामी रामराज्य भन्न सक्छौँ। त्यस कारणले उहाँहरूले एउटा मिसन बनाउनु भयो, ग्लोबल के अरे to bring heaven on earth, पृथ्वी पर स्वर्गका अवतरण भनेर एउटा मिसन बनाएर यो मिसन प्राप्तिका लागि उहाँहरूले सेभरल धेरैभन्दा धेरै कार्यक्रम बनाएर विश्वव्यापी काम सुरु गर्दै गर्दाखेरि मेरो पनि भेट भएर मैले नेपालमा हेर्ने अवसर त पाएँ, तर म यस विधाको मान्छे होइन। मैले यसरी कार्य चाहिँ संक्षेपमा सारांशमा केही कुरा बुझेँ, बिस्तारै अध्ययन गर्दै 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 गएर सन् 2008देखि 2006देखि नै अनि महर्षि महेश योगीजीको कि एउटा ठुलो अभियान के रहेछ त भन्दा भावातीत ध्यान, ट्रान्सेन्डेन्टल
यस मेडिटेसन,
मेडिटेसन, अनि त्यस पछाडि के अरे योग र यज्ञ, अनि त्यस पछाडि अरू चाहिँ 12वटा विधाहरू छन्, दोबारा जानकारी गरौँला।
वैदिक कानुनदेखि लिएर न्यायदेखि लिएर।
त्यस कारणले गर्दाखेरि यो विधामा अनि यसो हेरेँ, अध्ययन गरेँ। अब मैले रिसर्च गरेँ यो हो कि होइन भनेर प्रमाणित गर्ने न समय थियो न मसँग ज्ञान थियो। त्यस कारणले यत्रा यत्रा ठुला साइन्टिस्टहरू र महर्षि महेश योगी आफै एउटा के अरे चाहिँ सन्त वैज्ञानिक हुनुहुँदो रहेछ, उहाँहरूले चालेको यो मुभमेन्ट अब विश्वव्यापी शान्ति अभियान भनेपछि मलाई अब राजनीतिमा के गर्नु, सबैभन्दा राम्रो गर्नु हो राजनीति भन्ने मैले बुझेको थिएँ, यहीँबाट राम्रो हुन्छ भनेर अनि म चाहिँ राजनीतिलाई बिस्तारै साइडमा राखेर अनि म चाहिँ यो अभियानमा जोडिएर नेपालको हेर्दैछु।
विशेष गरेर महर्षि महेश योगी 2031 सालमा नेपाल आउनुभयो, नेपाल प्रवेश गर्नुभयो र यहाँ आइसकेपछि उहाँले यदि विश्वलाई उज्यालो बनाउनु छ र विश्वलाई नेतृत्व गर्नु छ भने नेपालबाट गर्नुपर्छ भन्ने किसिमको धारणा उहाँले राख्नुभयो। यसको पछाडिको रहस्य के होला यहाँले बुझेसम्म?
उहाँले त्यति बेला आउँदाखेरि म त त्यो बेला थिइनँ, रत्न पार्कमा के अरे टुँडिखेलमा ठुलै सभा भएको रहेछ। 30,000 मान्छेलाई ध्यान सिकाएको, भावती ध्यान सिकाएको, 30,000 मान्छेलाई 2 दिनसम्म सम्बोधन गरेको रेकर्डहरू हामीसँग छ, अभिलेखहरू छ, भिजुअल नै छ, अहिले त्यो बेलाको भिडियो पनि छ हामीसँग।
त त्यति बेला एउटा पर्चा ल्याउनु भएको रहेछ स्विजरल्यान्डबाट, जो टिम आएको थियो। त्यो पर्चामा लेखिएको छ कि Nepal to lead the world भनेर त्यो हेडिङमा उहाँको तस्बिर राखेर कार्यक्रमहरू बनाइएको छ, हप्ता दिने कार्यक्रम। अनि यो कुरा उहाँले नेपालमा आएर उद्घोष गर्नुभयो र उहाँले पोखरामा पत्रकारहरूले सोधेको प्रश्नको उत्तरमा भन्नुभएको रहेछ कि नेपाल वेद भूमि हो, ज्ञान भूमि हो, तप भूमि हो र के अरे चाहिँ भगवान् शिवको क्रीडास्थल पनि हो, देखि लिएर सारा ऋषिमुनिहरूले तप यज्ञ गरेको ठाउँ पनि हो। र यो ज्ञान भूमिमा यति धेरै ज्ञान छ, यो ज्ञानको ज्योति संसारमा फैलाउन सक्यो भने अनि त्यहाँ अशान्ति, के अरे चाहिँ के भन्छ, दरिद्रता, हिंसा, हत्या, आतङ्कबाट मुक्ति दिलाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि नेपालले नै कुनै हतियारको माध्यमबाट होइन, कुनै के अरे गोली बारुदको माध्यमबाट होइन, ज्ञानको माध्यमबाट संसारलाई बिउजाउन सक्छौँ।
ज्ञानको माध्यमबाट, ज्ञानको मार्गबाट।
जहाँ ज्ञान छ, ज्ञानको ज्योति गएपछि त्यहाँ अन्धकार हराउँछ। अन्धकार भनेको हाम्रो शत्रु हो, अज्ञानता हो, त्यो हट्छ। र जहाँ ज्ञान छ त्यसले चाहिँ सबै कुरा आफै गर्न सक्छ, आफै गर्न जान्दछ। र उहाँको ठुलो के अरे चाहिँ अभियान चाहिँ नि यही हो कि मानिस सबैलाई ज्ञानी बनाउनुपर्छ, आफै गरी खान सक्ने बनाउनुपर्छ, क्षमतावान बनाउनुपर्छ। पृथ्वीमा जो के अरे चाहिँ जन्म लिएको छ त्यो सबै मान्छेलाई त्यो अधिकार छ, ऊ ज्ञानी हुने, सज्जन हुने, के अरे चाहिँ सक्षम हुने त्यो अधिकार छ। तर उसलाई चाहिँ नि त्यो मार्ग प्रशस्त भएको छैन, सहयोग भएको छैन। त्यस कारणले गर्दाखेरि संसारलाई ज्ञानको माध्यमबाट लिड गर्न सक्छ भनेर उहाँले चाहिँ नि Nepal to lead the world भन्नुभएको भनेर हामीले अर्थ लगाएका छौँ।
विशेष गरेर महर्षि महेश योगीमा विशेष गरेर उहाँमा आत्मा मात्रै रहेन, परमात्मा छ र त्यही परमात्मा भएका कारणले गर्दा विज्ञानले कतिपय कुराहरू प्रुभ गर्न नसकेका कुराहरू पनि उहाँले प्रुभ गर्नुभएको छ अथवा प्रमाणित गर्नुभएको छ। आज वैज्ञानिकहरू त्यसैको अध्ययन र अनुसन्धानमा घोत्लिरहनु भएको छ र कतिपय अस्पतालको बेडमा छटपटिरहेका बिरामीहरू पनि यो किसिमको वातावरणमा आइसकेपछि यसबाट चाहिँ छुट्टै किसिमको जीवन प्राप्त गरेका यथार्थ पनि हामीले देखिरहेका छौँ। के छ अब यो उपचार पद्धति अथवा दिगो जीवन अथवा वैदिक संस्कृतिलाई अपनाउँदाखेरि हाम्रो जीवन कसरी दिगो बन्न सक्छ, सभ्य र सुसंस्कृत बन्न सक्छ, यो कुरामा अहिलेको जनमानसले कतिपय बुझ्नु भएको छ, कतिपय बुझ्नु भएको छैन, अथवा बुझाउनका लागि के गर्नुपर्छ होला?
महर्षिजीले एउटा मार्ग दिनुभएको छ, हरेक मानिसले भावातीत ध्यानको अभ्यास गर्नुपर्छ र त्यो भावातीत ध्यान यस्तो वैज्ञानिक हिसाबले उहाँहरूले सिद्ध गर्नुभएको छ। भन्नुहुन्छ इफेक्टिभ बट इफर्टलेस, प्रयासविहीन तर प्रभावकारी, र यस्तो के अरे सरल कि कुनै भेषभूषा, खानपिन, आहार विहार कुनै परिवर्तन गर्नु नपर्ने यस्तो चिज गर्नुपर्छ। जस्तो अष्टाङ्ग योग भन्छ नि, अष्टाङ्ग योग गरिसकेपछि मात्रै समाधिमा जाने भनेर पुराना के अरे चाहिँ हाम्रो ऋषिमुनिहरूले के अरे तयार गरेको एउटा मार्ग छ। त एउटा नयाँ मार्ग यहाँ यस्तो प्रशस्ति भएर वैज्ञानिकहरूले अनुसन्धान गरेर प्रमाणित गरे कि भावातीत ध्यानको सिद्धि जसले गर्छ उसले सिधै ऊ चाहिँ नि के अरे चाहिँ समाधिमा जान सक्छ, अष्टाङ्ग योगको जरुरत छैन। कति प्रभावकारी रहेछ।
भनेपछि त्यो फड्को नै एकैचोटि मार्ने भए।
यस्तो अस्त्र ल्याएर उहाँले दिनुभएको छ, त्यो अस्त्र प्रयोग गरेर हामी चाहिँ नि अनि के अरे समाधिमा जान्छौँ। समाधिमा गइसकेपछि सबै कुराको ज्ञान हुन्छ। र उहाँले वेद चाहिँ नि किताबमा होइन, हरेक मानिसको हृदयमा छ भन्नुभएको छ। त्यस कारणले त्यो वेदको वैदिक युनिभर्सिटी फिजिकल होइन, आत्माभित्र छ। आत्माभित्र भएको त्यो ज्ञानको विश्वविद्यालयमा जाऊ, त्यहाँबाट कति लिन सक्छौ, कति पढ्न सक्छौ, it is up to you, तिमीसँग भर पर्छ भने। त्यस कारणले उहाँले एउटा चाहिँ सरल मार्ग खोलिदिनु भएको छ र म पनि आज 26 वर्षदेखि यो ध्यान प्र्याक्टिस गर्छु र मलाई अहिले यो यसमा कुनै सन्देह छैन कि यो कुरामा मलाई कुनै सन्देह छैन। म कुनै के अरे वेद र संस्कृतको विद्यार्थी होइन, तर मलाई वेद के हो, संस्कृत के हो त्यसको अनुभूति हुन्छ। त्यो अनुभूति त्यो ध्यानबाट भएको हो। त्यस कारण आँखा चिम्लिने, यसो एकछिन निदाउने अनि यताउति त्यो होइन, त्यो ध्यान विधिवत गर्नुपर्छ। टेक्निक छ यसको, टेक्निक। यो टेक्निकल्ली यो ध्यान तपाईँले गर्नुभयो भने साँच्चै तपाईँ चाहिँ नि ज्ञानको सागर, के अरे चाहिँ आनन्दको सागर, शक्तिको सागरमा पुग्नुहुन्छ। तपाईँ के लिने? शक्ति लिने, शक्ति लिनुहोस्, ज्ञान लिने, ज्ञान लिनुहोस्, आनन्द लिनुहोस्। मानिसलाई चाहिने त्यही होइन। र त्यस कारणले यो मार्गबाट गयौँ भने हामी चाहिँ सबै कुरामा परिवर्तन ल्याउन सक्छौँ भन्ने उहाँहरूको निष्कर्ष छ। त्यस कारणले यो भावातीत ध्यानका लागि हामीले पनि यहाँ अब के अरे चाहिँ टिचर ट्रेनिङ कोर्सको व्यवस्था छ संसारभरि र नेपालमा पनि हामीले सुरु गरेका छौँ र हाम्रो आफ्नो टिचरहरू पनि लगभग 150 भइसकेका छन्। तपाईँ आज यो परिसरमा जहाँ मलाई यो क्वेसन सोध्दै हुनुहुन्छ, यो पल्लो कोर्स बिल्डिङ भन्छौँ हामी, यो बिल्डिङमा चाहिँ अहिले साउथ अमेरिकाका 60 जना के अरे चाहिँ कोर्स पार्टिसिपेन्टहरू यहाँ चाहिँ नि कोर्सको लागि ध्यान शिक्षकको कोर्स कम्प्लिट गर्न आउनुभएको छ, हेर्नुहोस्। र उहाँहरू चाहिँ नि यो यहाँ बसेर त्यो कोर्स सकेर जाँदै हुनुहुन्छ। केही दिन अगाडि मात्रै चाहिँ 25वटा देशका वैदिक आर्किटेक्ट इन्जिनियरहरू, केही वैदिक आर्किटेक्ट भनेको यो के अरे चाहिँ वास्तु आर्किटेक्टको चाहिँ नि 6 हप्ते ट्रेनिङ गरेर यहाँबाट जानुभयो।
वास्तु
त्यस कारणले संसारभरि अब यो वैदिक अभियान चाहिँ यसरी मुभमेन्ट गएको छ, त्यो सबै कुरालाई समेटेर लाने गरी एउटा चाहिँ के अरे नीति, कार्यक्रम, प्रोग्राम सबै तयारी भएको छ र त्यसलाई उहाँहरूले चाहिँ नि साइन्टिस्टहरूले लिड गरेर के अरे अगाडि बढेको छ। र मलाई विश्वास छ जनमानसमा ढिलो चाँडो यो पुग्छ र त्यहाँ स्वर्गको अनुभूति हुन्छ।
पक्कै पनि सत्यमेव जयते भने जस्तै सत्यको जित हुन्छ नि, थोरै समय लाग्ला तर पनि यो विचारको जित भनेको दिगो जित पक्कै पनि रहनेछ।
कुरै छैन, कुरै छैन, कुरै छैन। दिगो जित, राइट।
यहाँलाई मैले जोड्न खोजेँ, विशेष गरेर अहिले अन्य ध्यानहरू, विविध ध्यानहरू देखिन्छ जुन चर्चामा आएका, हल्लामा आएका, धेरै बढी मात्रामा प्रचारबाजी भएका त्यस्ता किसिमका ध्यानहरू पनि हामीले देखिरहेका छौँ। तर ती ध्यानहरू र भावातीत ध्यान जुन अहिले यहाँ टिएम, यो ध्यान बिचको तात्विक भिन्नता चाहिँ के रहन्छ?
अब यसका बारे चाहिँ हाम्रो ध्यान शिक्षकहरूको अन्तर्वार्तामा तपाईँले डिटेलमा सोध्नुहोला र उहाँहरूले बताउनु हुनेछ।
माधव अर्याल सरसँग यस विषयमा।
तर म एउटा ध्यानी, म ध्यान शिक्षक होइन, म चाहिँ मेरो ध्यानीको अनुभवले भन्दाखेरि के भन्छ भने भावातीत ध्यानमा र अरू ध्यानमा फन्डामेन्टल चाहिँ के अरे फरक के छ भन्नुहुन्छ भने अरू सबै ध्यानले कन्सन्ट्रेसनको कुरा गर्छन् कि कन्टेम्प्लेसनको कुरा गर्छन् कि जपको कुरा गर्छन् कि एकाग्रताको कुरा गर्छन्। यो ध्यान हो जसले जपको कुरा गर्दैन, एकाग्रताको कुरा गर्दैन, यो कम्प्लिटली इन्डिपेन्डेन्ट छ हो, स्वस्फूर्त यो चाहिँ नि के अरे चाहिँ अभ्यास गर्ने विधि हो। यसमा चाहिँ नि कन्सन्ट्रेसनको आवश्यकता छैन। अब ध्यान गर्नु खोइ मलाई त कन्सन्ट्रेसन नै भएन, एकाग्रै भएन, नो, हामी एकाग्रताको कुरै गर्दैनौँ हो। फरक एउटा फन्डामेन्टल फरक त्यो हो। अनि कुनै ध्यानका डिसिप्लिनहरू छन्, यो खानु हुने, यो लाउनु, वस्त्र लाउनु पर्ने, यो धर्ममा, त्यो केही पनि छैन हामी कहाँ। कुनै पनि धर्म, कुनै पनि वर्ण, जात जातिमा के अरे कोले पनि यो चाहिँ नि ध्यान सिक्न सक्छ हो। अनि त्यस्तै गरेर यो ध्यान को अर्को के अरे चाहिँ राम्रो कुरा के छ भने छोटो, सरल तर धेरै प्रभावकारी, नतिजामुखी।
नतिजामुखी।
र यसको नतिजा जसले फल खान्छ त्यसले रस थाहा पाउँछ, यो गर्नेले मात्रै थाहा पाउँछ। र यसलाई 4 दिनसम्म चाहिँ नि हामीले गुरुसँग अभ्यास गर्नुपर्छ। त्यस कारणले अब यसबाट के प्राप्ति हुन्छ त भन्दाखेरि मैले चाहिँ जवाफमा के भन्ने गरेको छु, के पाउनुहुन्न। र महर्षिजीले भन्नुहुन्छ तिमी के चाहने हो, ध्यान गर, तिम्रो मनमा त्यो कुरा भइरहन्छ, ढिलो चाँडो त्यो पुग्छ। मलाई अहिले सुरु गरेको 26 वर्ष भयो, मैले चाहेको सबै कुरा पुगेको मलाई अनुभव छ।
महसुस भयो। यहाँ त हस्पिटलमा समेत पुगिसक्नु भएको थियो एउटा मुटुको समस्याका कारणबाट।
अहिले त म दबाई खान्न, अब म चाहिँ 26 वर्ष भयो, मैले चाहिँ 25 वर्ष भयो दबाई छाडेको, मुटुको दबाई पनि खान्न, प्रेसरको दबाई पनि खान्न, म ध्यान गर्छु, के अरे चाहिँ शुद्ध भोजन गर्छु, र त्यस कारणले गर्दाखेरि भोजन चाहिँ सकेसम्म अब अर्ग्यानिक शुद्ध खानैपर्छ। शाकाहारी मेरो लागि चाहिँ वैद्यले शाकाहारी भोजन सिफारिस गरेको छ, तर होइन रहेछ फेरि सबैलाई शाकाहारी हुनुपर्छ भन्ने पनि छैन। त्यो त हरेक मान्छेको नर्भस सिस्टमले के अरे चाहिँ डिपेन्ड गर्दो रहेछ। जन्मिँदाखेरि कुन ग्रह नक्षत्रमा जन्मेका छौँ त्यसले भर पार्दो रहेछ। त्यस कारणले मलाई चाहिँ वैद्यहरूले, ज्योतिषहरूले भनेको सिफारिस गरेको आधारमा म शाकाहारी हुनुपर्ने, शाकाहारी भएको छु अनि ध्यान गर्छु। अब मलाई कुनै रोग छैन, समस्या छैन।
भनेपछि त यो बाटो हिँड्यो भने स्वस्थ जीवन जिउनका लागि
अब अर्को छ यो के अरे चाहिँ यो ध्यानको अर्को अध्ययन के अध्ययनबाट प्राप्त भएको एउटा डरलाग्दो चिज छ।
त्यो के हो भन्नुहुन्छ भने तपाईँले 5 वर्ष यो अभ्यास निरन्तर गर्नुभयो भने 12 वर्ष तपाईँको आयु फर्किन्छ भनेको छ। आज मलाई त्यो खुद मलाई नै त्यो अनुभूति भएको छ।
महसुस भएको छ।
मलाई धेरैजनाले भन्छन् कति वर्ष पुगिस्, म यति वर्ष पुगेँ, ओहो त्यस्तो देखिँदैन। मलाई नि त्यो अनुभूति भएको छ। म बिहान 4 बजीदेखि बेलुका 9 बजे 10 बजीसम्म एउटै रूपमा काम गर्न सक्छु, जबकि म 20 वर्ष अगाडि त्यो क्षमता थिएन मसँग, अहिले त्यो क्षमता छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो 12 वर्ष आयु फर्किने कुरा उनीहरूले वैज्ञानिक स्टडीबाट सिद्ध गरे। मलाई व्यावहारिक रूपबाट मलाई के अरे अनुभूति भएको छ कि त्यो पक्कै हो। अनि त्यस्तै गरेर अब यसले धेरै रोगहरूको, यसलाई उपचार भन्दैनौँ हामी, दबाई भन्दैनौँ, तर यो ध्यान गर्ने मान्छेहरूलाई रोगी छन् भने रोगलाई बढ्न दिँदैन। हेर्नुहोस्, न्युट्रल गर्छ, प्रिभेन्सनको लागि मद्दत गर्छ। कति त निका पनि भएका छन्, तर त्यो कुरा हामी भन्दैनौँ। कसैको ट्युमर त्यो ध्यान गर्दा गर्दै गयो भन्छन्, कोही के भन्छन्, कोही के भन्छन्, होइन। त यसले चाहिँ नि एउटा निरोगी प्रिभेन्सनको लागि रोग निरोधक विधिको रूपमा यसलाई चाहिँ नि स्वास्थ्यका लागि पनि उपयोग गर्न सकिन्छ। इन्टेलिजेन्टको लागि यसको कुरै छैन, कसैले यसलाई चाहिँ नि त्यो कम्पेयर गरेर भन्नै सक्दैन कि तपाईँ आज जे हुनुहुन्छ म गतिलो छु भन्नु होला, होइन। तपाईँभित्र त्योभन्दा 10 गुणा बढी शक्ति छ, पावर छ। त्यो कसले जगाइदिन्छ?
तर
ट्याब्लेटले होइन, डाक्टरले होइन, नेताले होइन, गुरुले होइन, टिचरले होइन, यो ध्यानले जगाइदिन्छ र तपाईँले आफ्नो क्षमताको विकासद्वारा अनि तपाईँले आफूलाई अनि चौतर्फी विकासमा नै लान सक्नुहुन्छ।
यो ध्यानमा आउनका लागि विलम्ब गर्नेहरूका लागि के सम्बोधन गर्नुहुन्छ यहाँले?
जति विलम्ब गर्दै हुनुहुन्छ उहाँहरूले आफ्नो भाग्यको दुरुपयोग गर्दै हुनुहुन्छ। उहाँहरूले भाग्य लिएर आउनु भएको छ, त्यो भाग्य त्यसै हुँदैन, खोज्नुपर्छ। खोज्ने क्रममा यो मार्गबाट जानु भने छिटो उहाँहरूको लिएर आएको भाग्य पुरा हुनेछ। जति विलम्ब गर्नुहुन्छ उहाँले आफैलाई धोका दिँदै हुनुहुन्छ।
भनेपछि शीघ्रातिशीघ्र, छिटोभन्दा छिटो यो मार्गमा आउन सकियो भने आफ्नो जीवन धन्य हुन्छ र आफ्ना बहुआयामहरू, आफ्नो कुन कुन क्षेत्रमा कस्तो दक्षता छ र स्वस्थ र व्यस्त जीवन जिउनका लागि पनि यसले सहयोग गर्दछ।
या
अब विशेष देशमा अहिले अशान्ति छ, वैमनस्य छ, एक आपसमा असमझदारी छ, हामीले त्यो कुरा धेरै देखिरहेका छौँ। यहाँको एउटा पृष्ठभूमि पनि सामाजिक क्षेत्रमा पनि रह्यो, राजनीतिक क्षेत्रमा पनि रह्यो, ती विविध क्षेत्रहरूबाट केलाउँदै यहाँ आउनुभएको छ, यो मार्गमा आउनुभएको छ र अझै पनि कतिपय व्यक्तित्वहरूमा हजुरमा हुनुपर्ने गुण त्यो नेतृत्वकर्ताहरूमा हुनुपर्ने हो, तर त्यो किसिमको अवस्था हामीले देख्दैनौँ। अब त्यही बाटोमा हिँडाएर एउटा व्यक्तिलाई सात्विक र एउटा असल मार्गमा हिँड्ने सच्चरित्रवान बनाउनका लागि के गर्नुपर्छ होला?
बडा इम्पोर्टेन्ट प्रश्न सोध्नुभयो। यो यसका वन्डरफुल के अरे चाहिँ अङ्ग्रेजीमा वन्डरफुल भन्छन्, यसको चाहिँ नि राम्रा पक्षहरू नि घतलाग्दा पक्षहरू अझै धेरै छन्। मैले चाहिँ अब के अरे चाहिँ तपाईँले क्वेसन गर्दा सम्झिन्छु। एउटा पक्ष यसको के छ भने समाजमा 1% मान्छेले ध्यान गर्यो भने 99%लाई बिस्तारै प्रभाव पार्ने विधि पनि यही भित्र रहेछ। हेर्नुहोस्, अर्को त्यस कारणले गर्दाखेरि हाम्रो लक्ष्य अहिले के छ त भन्दाखेरि सम्पूर्ण के अरे चाहिँ देशका 3 करोड के अरे जनसङ्ख्याको 1%ले 3 लाख जनतालाई सकेसम्म चाँडै ध्यान सिकाउने यो एउटा हाम्रो कार्यक्रम छ।
भाइब्रेसनले।
तपाईँलाई यसको इक्जाम्पलको लागि म भनिदिन्छु, मोजाम्बिकमा 16.5 वर्ष चलेको गृहयुद्ध कुनै शान्ति सम्झौताबाट समाधान हुन सकेन र यो विधामा आएर त्यहाँको राष्ट्रपति, अहिले पूर्व राष्ट्रपति चुसानोले महर्षि महेश योगीसँग संवाद गरेर अनि महर्षि महेश योगीको निर्देशनमा युरोप, अमेरिका, क्यानाडा र के अरे चाहिँ भारतका 200 जना सिद्ध ध्यानीहरू गएर 2 वर्ष बसेर त्यहाँ राष्ट्रपतिलाई, मन्त्रीमण्डललाई, पार्लियामेन्टलाई र 16,000 20,000 सेनाहरूलाई ध्यान सिकाइसकेपछि त्यहाँ automatically creating harmony and happiness among and between भन्छन्, त्यहाँ चाहिँ नि एक आपसमा चाहिँ नि समझदारी सद्भाव सृजना भएर त्यो 16.5 वर्षको गृहयुद्ध अन्त्य भएको इतिहास छ। तपाईँले यसलाई विटनेसको रूपमा लिन सक्नुहुन्छ। हामीले डकुमेन्ट पनि गरिराखेका छौँ र महर्षि मुभमेन्टमा यसको चाहिँ सम्पूर्ण भिडियोहरू र के अरे चाहिँ डकुमेन्टहरू छ। त्यस कारणले हाम्रो वैज्ञानिकहरू यति झन् साह्रो कन्फिडेन्ट भए, त्यस कारणले संसारलाई अब शान्तिमा बदल्नको लागि ध्यान नै र ध्यानका विशिष्टीकृत प्रोग्रामहरू नै काफी छ भनेर लागेका छन्। र हामी पनि नेपालमा हाम्रा के अरे राजनीतिज्ञदेखि लिएर जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूलाई बिस्तारै बिस्तारै ध्यानीको सङ्ख्या बढ्दै गएपछि उहाँहरूले ध्यान गरिरहनु पर्दैन, उहाँहरूलाई आफै त्यो ज्ञान प्राप्त हुन्छ।
यो मुभमेन्टमा स्वतः भाइब्रेसनले काम गर्छ।
तर ध्यानीले जो प्राप्त गर्छ त्यो त प्राप्त गर्न सक्नुहुन्न। तर उहाँलाई नकारात्मकताबाट छुट्टी लिने काम चाहिँ नि अर्काले ध्यान गरिदियो भने पनि बिस्तारै हुँदै जान्छ र त्यो अभियानमा छौँ र हामी राजनेताहरूलाई पनि यो ध्यान सिकाउने कार्यक्रममा छौँ।
पार्लियामेन्टका हरेक सदस्यहरूलाई यस किसिमको ज्ञानको यो किसिमको महायज्ञमा होम्याउन सक्यौँ भने
उहाँहरूले ध्यान गर्नुभयो भने त अहिले त उहाँ पार्लियामेन्टका मेम्बरहरूले मात्रै यो ध्यानको अभ्यास गर्नुभयो भने यो संसदको झगडा, यो पार्टीको झगडा तुरन्तै बन्द हुन्छ। उहाँहरूले आफै गर्नुहुन्छ, कसैले सोध्नु सिकाउनु पर्दैन।
भनेपछि
भारतको, चिनको, अमेरिकाको कुनै सहयोग चाहिँदैन। उहाँहरू आफै त्यही थलामा बसेर क्रिएटिङ हार्मोनी एन्ड ह्याप्पिनेस, उहाँहरूमा यस्तो मेलमिलाप आउँछ, यस्तो सद्बुद्धि, यस्तो सद्ज्ञान आउँछ, त्यसले उहाँहरूले स्वतः त्यसलाई समाधान गर्नुहुन्छ।
यस्तो सञ्जीवनी बुटी रूपी सुधा रूपी यस्तो ज्ञानमा यो मार्गमा अगाडि बढ्ने जुन अभियन्ताहरू यहाँहरू हुनुहुन्छ र जुन किसिमको महर्षि महेश योगीको एउटा दीक्षा छ, त्यो बाटो यहाँ हुँदा हुँदै पनि अझै यसबाट किन विमुख हुँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ धेरैको प्रश्न उठ्छ।
अब यस्तो त्यो चाहिँ अब कसैको भाग्यकर्म पनि हुन्छ। अर्को कुरा चाहिँ नि अब मानिसलाई नखाइकन कुनै फलको के अरे महत्त्व थाहा पनि हुँदैन, त उहाँहरूलाई यो विश्वास नभएको पनि हुनसक्छ। ध्यानबाट पनि यस्तो हुनसक्ला। कुनै कुनै नेताहरूले भनेको मलाई थाहा छ, कोहीले विश्वास पनि गर्छ। अहिलेकै नेताहरू पनि कतिवटा ध्यान गर्ने छन् हामीसँग। अब अहिले के पूर्व प्रधानमन्त्रीहरूमा खिलराज रेग्मीजी, लोकेन्द्र बहादुर छन्, उहाँहरूको परिवारले ध्यान गर्छ है। अब त्यस्तै गरेर अरू पनि नेताहरू छन्।
पछिल्लो समय त आन्तरिक रूपमा भए पनि यसतर्फ रुचि बढ्दै गएको छ।
तर कतिलाई यसमा विश्वास पनि छैन, गर्दैन। विश्वास नगरेपछि के पाइन्छ र? रोपे फल पाइन्छ होइन, नरोपे के पाइन्छ र?
त्यस्ता व्यक्तिहरूलाई जिरोबाट भए पनि हामीले बीजारोपण गर्नुपर्ने, प्रकाश छर्नुपर्ने,
अब त्यसलाई बिस्तारै बिस्तारै गर्छौँ।
त्यो भयो भने पक्कै पनि।
हामीलाई हतार छैन, असल कामको लागि हतार नगर्नु भनेको छ, बिस्तारै व्यवस्थित रूपले गर्दैछौँ।
त्यही त, विश्वले यत्रो पछ्याउँदै अगाडि बढेको हामीले देखिरहेका छौँ। भर्खरै मात्रै पनि हैदराबादमा त्यसो विशिष्टीकृत कार्यक्रम रह्यो, 10,000 भन्दा बढी ध्यानीहरू त्यहाँनिर रहनुभएको थियो।
राम्रो सम्झाउनु भयो।
यसका बारेमा यहाँ पनि नेपालको नेतृत्व गरेर जानुभएको थियो।
हैदराबादमा let me tell you, हैदराबादमा चाहिँ नि महर्षिजीले 40 वर्ष अगाडि अमेरिकाको आयोवा भन्ने ठाउँमा जहाँ उहाँले के अरे चाहिँ 50 वर्ष अगाडि खोल्नुभएको विश्वविद्यालय छ, वैदिक विश्वविद्यालय, र त्यो विश्वविद्यालयमा उहाँले यो डेमोन्स्ट्रेसन गराउनु भएको थियो र साइन्टिफिक मापन गराउनु भएको थियो, त्यो सामूहिक ध्यानको प्रभाव कति हुन्छ भनेर। त्यो अहिले चाहिँ डाक्टर टोनी नेडरको नेतृत्वमा चाहिँ नि भारतको हैदराबादबाट 31 किलोमिटर 61 किलोमिटर परतिर कन्ना शान्ति वनम भन्ने एउटा यस्तो डरलाग्दो विचित्रको ठाउँ रहेछ त्यहाँ फेरि कि हजारौँ हजार मान्छेहरू बस्न, खान, सुत्न, घुम्न, प्रोग्राम गर्न हुने ठाउँ, त्यो ठाउँ भेनु बनाएर चाहिँ 139 देशका हामी 11,000 10,000 आह्वान गरेको थियो, 11,000 ध्यानीहरू भेला भएका थियौँ र हामीले पनि नेपालबाट 500 ध्यानीहरूसहित हामी पनि गयौँ र 15 दिन सामूहिक के अरे विभिन्न तहका ध्यानहरू गरेर समय व्यतीत गरेर आयौँ र यसको चाहिँ नि साइन्टिफिक रिसर्चहरू भइराखेको छ, मापन भइराखेको छ र यसको राम्रो विश्व शान्तिको प्रोसेसमा यसको चाहिँ नि योगदान प्रारम्भ भइसकेको छ।
एकै ठाउँमा।
त्यो अब लिखित रूपमा आउन बाँकी छ, त्यो चाहिँ नि स्टार्ट भइराखेको छ र साइन्टिफिक रिसर्चहरू भइरहेछ।
विशेष गरेर त्यो कार्यक्रमलाई हामीले समीक्षा गर्दै गर्दा कसरी समीक्षा गर्नुहुन्छ यहाँबाट नजिकबाट?
होइन, यो एउटा अचम्म, त्यहाँ पुग्दा पुग्दै हामीलाई चाहिँ नि महर्षिजीले स्वर्गको कुरा गर्नुहुन्थ्यो, पृथ्वीको स्वर्ग यही रहेछ कि जस्तो ठाउँमा पनि पुग्यौँ र कार्यक्रम गर्दै जाँदा त्यहाँ जाने मान्छेहरूको उत्साह, अब त्यहाँ पुगिसकेपछि मानिसहरूको जुन उत्साह, के अरे चाहिँ ध्यानको अवस्था अनि के अरे चाहिँ सोचाइ, यो सबै देख्दाखेरि साँच्चै यो स्वर्गीय अनुभव नै सबैले लिएर फर्के र त्यो ठाउँ पनि त्यति राम्रो रहेछ र त्यो ठाउँमा फेरि यो भावती ध्यानको विभिन्न तहको के अरे अभ्यास हुँदाखेरि त अब सुन्न सुगन्ध तपाईँ जस्तो भयो र त्यस कारणले त्यहाँबाट चाहिँ अब विश्वभरि एउटा चाहिँ यस्तो ऊर्जा प्रवाह भएको छ, त्यसले रिजल्ट लिएर आउँछ।
सञ्चरित भयो।
त्यस्तो छ।
भनेपछि विश्वभरि नै त्यसले चाहिँ एउटा शान्ति ल्याउने, विश्वलाई नै एउटा घरका रूपमा लिने। हुन त वसुधैव कुटुम्बकम हो, सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया, जुन वेदकै उद्गारहरू हुन्, त्यो हो शान्ति अन्तरिक्ष, पृथ्वी शान्ति, हरेक किसिमका विषयवस्तुहरू शान्ति हुन् भन्ने किसिमको जुन भाव रहेको छ, त्यो भावलाई यो मुभमेन्टले, यो अभियानले
त्यो भावलाई कार्यान्वयन गर्ने चाहिँ यही ध्यानको पद्धतिबाट हुन्छ भन्ने हामीलाई विश्वास छ।
अन्य पद्धतिहरू केवल त्यो मन्त्रको उच्चारणमा मात्रै रहे, त्यसको वैज्ञानिक रिसर्चबाट अगाडि बढ्न सकेनन्। जुन भावातीत ध्यान अथवा यहाँ अगाडि बढाएको महर्षि महेश योगीबाट अनुसन्धान भएर अगाडि बढेको कुरा चाहिँ साइन्टिफिक अथवा वस्तुपरक, सत्यपरक र तथ्यपरक रहेको छ, जुन वेदको गुन्जनबाट छुट्टै किसिमको एउटा मुभमेन्ट अथवा विचार उत्पन्न गराउँछ भन्ने धारणा रहेको छ।
अहिले यस्तो छ, ठिक भन्नुभयो तपाईँले। एउटा ध्यानको प्रभाव, दोस्रो कुरा चाहिँ वेद सुन्ने हो, पढ्ने होइन।
श्रुति परम्पराबाटै आएको हो।
त्यस कारणले वेद सुन्दाखेरि मात्रै पनि उसको शारीरिक तन्दुरुस्ती हुन्छ, अन्तरिक्षमा पनि त्यसको प्रभाव जान्छ, त्यहाँ पनि त्यसले चाहिँ नि शुद्धिकरण, यो वायुमण्डललाई शुद्धिकरण गर्ने काम पनि गर्छ। र त्यहाँ सङ्कल्प छ, सत्सङ्कल्प छ, के को लागि त्यो गरिएको छ। अहिले हामीले तपाईँले देख्नुभयो कि तपाईँकै टेलिभिजनबाट चाहिँ प्रत्यक्ष प्रसारण भइराखेको यो हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म प्रत्यक्ष प्रसारण भइरहेको हाम्रो चाहिँ यो के अरे चाहिँ ब्रह्मानन्द सरस्वती नगरबाट केही के अरे चाहिँ हाम्रो 121 जना पण्डितहरूले चाहिँ त्यो पाठ गर्नुहुन्छ।
दैनिक
त्यसबाट कोहीले भन्छन् या त्यहाँ पाठ गरेर के होला भनेर, होइन, त्यो पाठ घर घरमा सुन्यो भने घर घरमा एउटा त्यसको प्रभाव परिराखेको हुन्छ, वातावरण सङ्ग्लिराखेको हुन्छ। उसले बिहान 1 घन्टा त्यो सुन्यो भने उसको शरीरमा नै त्यसको प्रभाव परिराखेको हुन्छ। यसको पनि साइन्टिफिक रिसर्च भएको छ र महर्षिजीले र उहाँका साइन्टिस्टहरूले भनेको विश्वमा शान्ति स्थापना गर्नको लागि गोली बारुद बन्दुक होइन, युद्ध झगडा होइन, योग एन्ड यज्ञ, योग एन्ड यज्ञ।
यज्ञ। ओहो,
यज्ञको के अरे चाहिँ यज्ञ एउटा त यो प्राप्ति होस् भन्ने सङ्कल्प लिएर गरिन्छ, त्यो सङ्कल्पको पनि सिद्धि हुन्छ र त्यो ध्वनि, रुद्राभिषेकको त्यो ध्वनिले आफ्नै प्रभावकारिता देखाइराखेको हुन्छ। अनि सँगसँगै ध्यान, योग र यज्ञको माध्यमबाट नै कि संसारलाई शान्तिमा बदल्न सकिन्छ भन्ने उहाँहरूको चाहिँ एकदमै स्टडी छ। र त्यो स्टडी चाहिँ फेरि स्टडी मात्रै होइन, त्यसबाट पूर्ण विश्वास छ र त्यही माध्यमलाई पछ्याएर यो अभियान विश्वव्यापी जाँदैछ।
अब मैले यहाँलाई जोड्न चाहेँ, विशेष गरेर यो जुन महर्षि महेश योगीको मार्ग छ यो त उदात्त छ, विशिष्टीकृत छ, अन्य ऋषि महर्षिहरूको भन्दा पनि अझ पृथक किसिमको रहेको छ, जुन अन्य ऋषि महर्षिहरूले साइन्टिफिक तरिकाले मूल्याङ्कन गर्नु भएन, हरेक विषयलाई आध्यात्मिक दृष्टिकोणबाट मात्रै, धर्मका दृष्टिकोणबाट मात्रै मूल्याङ्कन गरेको हामीले देख्यौँ। तर उहाँमा यो दुईवटालाई समानान्तर दृष्टिकोणबाट अगाडि रहेको देखियो, जो विज्ञान सम्मत तरिकाले अगाडि बढाएको देखियो, जुन अहिलेको पुस्ताले पनि त्यही विज्ञानको कुरालाई अपेक्षा गरेर अगाडि बढिरहेको हुन्छ। नवपुस्तालाई यस क्षेत्रमा आउनका लागि, यो क्षेत्रमा समाहित हुनका लागि यहाँले कसरी निवेदन गर्नुहुन्छ?
यो यस्तो छ, अहिले विज्ञानको समय हो। यो वैज्ञानिक युगमा हरेक कुरालाई तपाईँले विज्ञान सम्मत पुष्टि गर्नु भएन भने अरूले पत्याउँदैन। त्यस कारणले गर्दाखेरि यो सायद परमात्माको कृपा होला, महर्षि महेश योगीलाई केही के अरे चाहिँ उहाँको गुरु शङ्कराचार्य ब्रह्मानन्द सरस्वती स्वामीजीले नै तिमी वैज्ञानिक हौ र के अरे चाहिँ अङ्ग्रेजी पनि राम्रो छ कि पश्चिमालाई विज्ञानको भाषामा वेदको कुरा बुझाइदेऊ भनेर के अरे चाहिँ जिम्मेवारी दिनुभएको रहेछ। त्यस कारणले महर्षिजीले अहिले अङ्ग्रेजीमा र हिन्दीमा वेद र वैदिक साइन्सबारे 10-10 हजार घन्टाको के अरे चाहिँ भिडियो राखिदिनु भएको छ र त्यसैलाई लिएर अहिलेका साइन्टिस्टहरू आफ्नो एउटा मार्ग प्रशस्त गरिराखेका छन्। वेद के हो, यसलाई कसरी उपयोग गर्नुपर्छ र यसलाई कसरी के अरे पढ्नु अध्ययन गर्नुपर्छ भन्ने कुरा। र त्यस कारणले मलाई लाग्छ के अरे यो उहाँको यति ठुलो यो रेकर्ड चाहिँ नि यो युगमा यो अर्को छैन पनि होला।
न भूतो न भविष्यति।
त त्यसलाई नै उहाँहरूले गाइडलाइन मान्नुभएको छ र यो वेद र वैदिक साइन्स नै अबको जीवनशैली हो। यो जीवनशैली लिएर तपाईँ हिँड्नुभयो, म हिँडेँ भने तपाईँ र मलाई दुःख होइन सुख छ, अशान्ति होइन शान्ति छ, हामी स्वर्गको अनुभूति गर्न सक्छौँ। चाहने कि नचाहने? नचाहने हो भने तपाईँ दुःख पाएर बसिरहनुहोस्, म दुःख पाइरहन्छु। चाहने हो भने यसमा लाग्ने हो।
तर उपाय अनगिन्ती छ।
त्यस कारणले अहिलेको विज्ञानले देखाएको बाटोमा होइन, यो बाटो यो सँगै जानुपर्छ भनेर यी वैज्ञानिकहरूले यसलाई चाहिँ पुष्टि गरेका छन्। त्यसले गर्दाखेरि के अरे यसमा कुनै सन्देह छैन। अब यो वेद विज्ञान हो, यो विज्ञानको बाटोमा हिँड्न चाहिँ नि अहिलेको युगका सम्पूर्ण युवा पुस्ताहरूलाई म आग्रह गर्न चाहन्छु।
मैले विशेष गरेर त्यही युवा पुस्तालाई जोडेँ, वेद चाहिँ केवल धर्म मात्रै हो भन्ने युवा पुस्ता देख्नुहुन्छ नि, त्यो पुस्तालाई यो मार्ग हो, विचार हो।
होइन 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 होइन, धर्मै होइन, यो विज्ञान हो, विज्ञान हो, धर्म हुँदै होइन, विज्ञान हो। यो विज्ञानको बाटोमा हिँड्नुपर्छ। त्यो बाटोमा हिँड्यो भने चाहिँ शान्ति छ, समृद्धि छ, सबै कुरा छ।
मैले यहाँलाई जोड्न चाहेँ, हामी कार्यक्रमको अन्तमा पनि रहेका छौँ। हरेक नागरिकलाई राजनीतिक कार्यकर्ता अथवा नेता बनाउन सहज रहेछ अथवा यो ज्ञानको मार्गमा ज्ञानी अथवा ध्यानी बनाउनका लागि सहज रहेछ?
यो ज्ञानी ध्यानी बनाउन धेरै गाह्रो कुरा रहेछ।
हजुर।
नेता के अरे कार्यकर्ता बनाउनु त हेर्नुहोस्, पार्टीको एउटा चाहिँ नि कार्यक्रम यस्तो छ, आउनुहोस्, यो दिन्छु त्यो दिन्छु भनेर भन्यो भने तुरुन्तै सदस्य भइहाल्छन्, हेर्नुहोस् दिनमा हजारौँ। त्यस कारणले त्यति सजिलो छैन यो ल्याउनलाई। यसमा उसको चाहिँ उसलाई बुझाउन सक्नुपर्छ। ऊ बुझ्यो भने आउँछ, किनभने उसलाई पनि राम्रै मनपर्छ, आनन्दकारी खोजीमा गरेको छ, समृद्धिको खोजीमा छ, ऊ पनि आउँछ। बुझाउन चाहिँ गाह्रो छ, तर सजिलो चाहिँ नि के अरे राजनीतिक कार्यकर्ता बनाउनै सजिलो छ।
अब जस्तै महर्षि महेश योगीका विषयवस्तुहरूलाई पाठ्यक्रम पाठ्यपुस्तकहरूमा समाविष्ट गर्नका लागि यहाँहरूबाट के कस्ता कदमहरू अगाडि गइरहेका छन्?
गरिरहेछौँ। हामी अहिले गुरुकुल, हामी देशभरिका लगभग 90वटा गुरुकुलमा हामीले चाहिँ नि अब त्यहाँबाट चाहिँ वैदिक साइन्स भनेर वैदिक साइन्सको जस्तो वास्तु शिक्षा, वैदिक कृषि, वैदिक आर्किटेक्ट, वैदिक स्वास्थ्य होइन, वैदिक आर्किटेक्ट, ज्योतिष आदिको कुराहरू चाहिँ नि एउटा चाहिँ बेसिक के अरे चाहिँ शिक्षा हो, बेसिक के अरे चाहिँ सूचनाको रूपमा सबैतिर प्रवाह गर्नुपर्छ भनेर काम सुरु गर्दैछौँ हामी।
88वटा। हजुर। हामी कार्यक्रमको अन्तमा रहेका कारणले अब विशेष गरेर हाम्रो अबको योजना जुन अभियान छ, ज्ञानको मार्ग छ, त्यो मार्ग अब कसरी अगाडि बढ्छ होला? यहाँ जुन नेपालको नेतृत्व गर्नुभएको छ, महर्षि वैदिक फाउन्डेसनको अध्यक्ष पनि रहनुभएको छ, विविध सामाजिक सङ्घ संस्थासँग पनि आबद्ध हुनुहुन्छ, राजनीतिज्ञदेखि लिएर हरेक व्यक्तित्वहरूलाई नजिकबाट निहाल्नु पनि भएको छ, अनुभूत पनि गर्नुभएको छ, उहाँहरूको नाडी छाम्ने काम पनि यहाँले गर्नुभएको छ। अबको अभियान कसरी जान्छ होला?
अबको अभियान हामी यो साल 2024 साल महर्षिले नेपालमा पाइलो टेकेको 50 वर्ष हो र यो स्वर्ण वर्ष हो। यो स्वर्ण वर्षको कार्यक्रम हामी तयारी गर्दैछौँ र स्वर्ण वर्षको कार्यक्रम तयारीको लागि हाम्रो चाहिँ नि बैठकहरू बसिराखेको छ। अब यो हामी 3 दिने कार्यक्रम हामी अक्टोबरमा गर्दैछौँ र त्यस पछाडि हाम्रो लक्ष्य के हुन्छ भन्दाखेरि छिट्टै 1% जनतालाई ध्यान सिकाउने र त्यो ध्यान सिकाइसकेपछि अनि जनतालाई समृद्धिको बाटोमा हिँडाउने कार्यहरूका लागि हामी हाम्रो कार्यक्रमहरू तयारी गर्दैछौँ। तपाईँलाई म यसको चाहिँ नि अब केही समय पछाडि यसको डिटेल, तपाईँको यो क्वेसनको डिटेल जानकारी म नेक्स्ट इन्टरभ्यूमा दिनेछु।
ओके, आफ्नो व्यस्त समयका बावजुद पनि स्पेस फोके टेलिभिजनको सनातन सभ्यता कार्यक्रमलाई समय दिनुभयो। यहाँले जुन किसिमको पवित्र विचार सङ्कल्प बोकेर अगाडि बढ्नुभएको छ, विभिन्न आयामहरूमा सफल हुनुहुन्छ, यो आयाममा पनि सफल भएर देशलाई आलोकित बनाउने र देशलाई यदि कहीँबाट पनि सुन्दर बनाउनु छ, विश्वलाई अझ आलोकित बनाउनु छ भने नेपालबाटै सुरुवात गर्नुपर्छ भन्ने किसिमको धारणा बोकेर अगाडि बढ्नुभएको छ, सङ्कल्प बोकेर अगाडि बढ्नुभएको छ। त्यो सङ्कल्पमा कहीँ कतै ठेस नलागोस्, सदा तपाईँको जय होस् र जुन सङ्कल्पको छ त्यो सङ्कल्पको नै जय भएको हामी देख्न चाहन्छौँ। हार्दिक नमन, जय गुरुदेव।
धन्यवाद। जय गुरुदेव, जय गुरुदेव।
नेपाल महर्षि वैदिक फाउन्डेसनले चालेका विविध गतिविधिहरूमध्ये भावातीत ध्यानको एउटा महत्त्वपूर्ण भूमिका रहेको छ। भावातीत ध्यानले व्यक्तिलाई पूर्णतया व्यक्ति बनाउनका लागि अहम भूमिका निर्वाह गरिरहेको हुन्छ। ध्यानका विविध पाटाहरू हामीले देखिरहेका हुन्छौँ। व्यक्तिलाई पूर्ण बनाउनका लागि भनेर हामीले विभिन्न सङ्घ संस्थाहरूले पनि अगाडि बढाएका गतिविधिहरू देखिरहेका छौँ। तर भावातीत ध्यान यस्तो ध्यान हो जो साइन्टिफिक छ, वैज्ञानिक छ र छोटो समयमा नै व्यक्तिले त्यसबाट सुधारूपी अमृतरूपी रस पान गर्न सक्दछ। यस ध्यानको साइन्टिफिक रिजन के हो र यसलाई कसरी अगाडि बढाउन सक्छौँ, यस विषयसँग सम्बद्ध रहनुहुने, लामो समयदेखि नेपाल महर्षि वैदिक फाउन्डेसनसँग सम्बद्ध रहनुहुने र योग ध्यान प्रशिक्षकका रूपमा समेत रहनुभएका माधव अर्याल गुरुदेव हामीमाझ हुनुहुन्छ। उहाँलाई हामीले यस विषयमा आमन्त्रण गरेका छौँ, जो अबको क्रममा उहाँले आफ्ना भावातीत ध्यान विषयक विभिन्न धारणाहरू र व्यक्तिलाई सामान्य व्यक्ति भावातीत ध्यानतर्फ कसरी आकृष्ट हुन सक्दछ यस विषयका बारेमा हामीलाई सुसूचित गराउने प्रचेष्टा गर्नुहुन्छ।
नमस्कार, जय गुरुदेव। नेपाल महर्षि वैदिक फाउन्डेसनको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय मित्रहरू, आज हामी महर्षि प्रणीत भावातीत ध्यान अथवा ट्रान्सेन्डेन्टल मेडिटेसनको वैज्ञानिक विश्लेषण गर्नेछौँ। यो ध्यान किन हामीलाई आवश्यक छ, यसले कसरी हाम्रो मानसिक क्षमताको विकास गर्छ, हामीलाई स्वस्थ बनाउँछ, हाम्रा व्यवहारहरू कसरी सकारात्मक हुन जान्छन् र यसले समग्र मुलुकमा विश्वमा कसरी शान्ति स्थापना गर्छ, यस सम्बन्धमा हामी केही विज्ञानका दृष्टिकोणहरू हामी यहाँहरू समक्ष राख्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिला महर्षि प्रणीत भावातीत ध्यान भनेको के हो भनेर जान्नुभन्दा पहिला हामीले ध्यान भनेको के हो भनेर सानो जानकारी लिनु सान्दर्भिक हुन्छ। महानुभावहरू, ध्यान भनेको चाहिँ एउटा अवस्थाको नाम हो। मनलाई शान्त हुन दिने एउटा विधिलाई चाहिँ ध्यानको विधि भनिन्छ। तर महर्षिको चाहिँ परिभाषा जुन छ, ध्यानको परिभाषा, यो चाहिँ विद्यमान ध्यानका तमाम परिभाषाहरूभन्दा अलिकति फरक खालको छ। र सामान्यतया हामीले ध्यान भनेको के हो भनेर जनमानसमा जिज्ञासा राख्ने हो भने हामीले कस्ता उत्तरहरू पाइन्छ भने ध्यान भनेको मनलाई एकाग्र गर्नु हो। मनलाई कुनै भौतिक वस्तुमा या हाम्रो मानसिक हिसाब, ध्यान भनेको चाहिँ हाम्रो एटेन्सनलाई, हाम्रो दृष्टिलाई हामी कुनै भौतिक वस्तुमा चाहिँ लगातार हेरिराख्ने हो, कन्सन्ट्रेट गर्ने हो, एकाग्र गर्ने हो भन्ने किसिमका उत्तरहरू हामी प्रायः पाउँछौँ। त्यस्तै मनलाई नियन्त्रण गर्ने, कन्सन्ट्रेट गर्ने, कन्ट्रोल गर्ने, कन्टेम्प्लेट गर्ने यी शब्दावलीहरू प्रयोग गरिन्छ। तर महर्षिले चाहिँ ध्यानलाई अलि पृथक ढङ्गबाट हेर्नुभयो। उहाँले भन्नुभयो ध्यान भनेको चाहिँ हुने चिज हो। भावातीत भन्ने शब्दलाई हामीले विश्लेषण गर्ने भने भाव र अतीत यो दुईवटा पदहरू मिलेर भावातीत शब्द बनेको छ। र यसले के देखाउँछ भन्दा विचारको स्रोत, विचारभन्दा विचारलाई छोडेर हामी विचारको स्रोतमा जाने जुन एउटा हुन दिने एउटा विधि हुन्छ, यसलाई भावातीत ध्यान भनिन्छ। भाव अतीत। र यसो भन्दाखेरि हामीलाई कहिलेकाहीँ प्रश्न के आउँछ भने होइन, यो भावातीत हुँदाखेरि त मेरो विचार नै समाप्त हुन्छ, फेरि मेरो जीवन कसरी चल्छ? त वास्तवमा हाम्रो जीवनलाई चलाउने विचारले होइन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त हामीलाई चलाउने केले हो भन्दा जागृतिले हो, चेतनाले हो, अवेरनेसले हो, कन्सियसनेसले हो। त्यसैले यो कन्सियसनेस या अवेरनेस, चेतना भनेको एउटा सत्ताको नाम हो। त्यसैलाई वास्तवमा ध्यानको अवस्था भनिन्छ। त मन स्वाभाविक रूपमा आफै आनन्द खोजिरहेको हुन्छ। त्यसैले हामीले यो आनन्द खोज्ने प्रवृत्तिलाई बुझ्न सकियो, यसलाई चिन्न सकियो भनेदेखि हाम्रो मन स्वाभाविक आफै आनन्दतर्फ गइरहेको हुन्छ। र यसलाई चाहिँ हामीले चाहिँ अलाइन गर्न जान्नुपर्ने हुन्छ। जसरी एउटा बगिरहेको नदीमा पौडी खेल्न हामीलाई सजिलो हुन्छ, त्यस्तै मनको यो आनन्दमुखी स्वभावलाई हामीले बुझ्न जानियो भने अनि हामी स्वाभाविक मनलाई चाहिँ शान्त हुन दिन सक्छौँ। त्यसैले बगिरहेको नदीको विपरीत दिशातर्फ पौडी खेल्नु भनेको कन्सन्ट्रेसन गर्नु, एकाग्र गर्नु भने जस्तो हो, कन्टेम्प्लेट गर्नु, चिन्तन मनन गर्नु हो यो। त भावातीत ध्यान भनेको त्यो बगिरहेको नदीमा पौडी खेल्नु जस्तो हिसाबले हामीले बुझ्न सक्छौँ। र वास्तवमा अनुसन्धान, धेरै अनुसन्धान, खास गरी विज्ञानका अनुसन्धानहरूले के देखाउँछन् भन्दाखेरि हामीले मनलाई जति नियन्त्रण गर्न खोज्छौँ यो मन त्यति भाग्ने हुन्छ। त जति यसलाई हामीले बग्न दिन्छौँ यो त्यति प्रभावकारी रूपमा यो आफै शान्त हुने हुन्छ। त विज्ञानका दृष्टिकोणहरूले पनि हामी के देख्न सक्छौँ, विज्ञानको दृष्टिकोणमा भन्नुहुन्छ भने कुनै पनि पदार्थ विश्व ब्रह्माण्डमा त्यसको सूक्ष्मतम सत्तामा शक्ति बढ्दै जान्छ। भौतिक शास्त्रीहरू भन्छन् finer layers in nature are always powerful than the surface level of the object. Atomic, sub atomic levels are highly energetic field in creation. प्रकृतिमा यदि कुनै पनि पदार्थ सूक्ष्मतम स्तरमा शक्तिशाली हुन्छ भने हाम्रा विचारहरू पनि तिनै अणु परमाणुहरूको रूप भएको हुँदाखेरि हाम्रा विचारहरू पनि सूक्ष्मतम स्तरमा अत्यधिक शक्तिशाली हुन जान्छन्। त्यसैले हामी यो ध्यानको अवस्थामा चाहिँ त्यो सूक्ष्मतम अवस्थाको अनुभूति गर्नको लागि हाम्रो सचेत मनलाई चाहिँ हामी अनुमति दिन्छौँ। र यसरी जब मन शान्त हुन्छ, मानसिक क्रियाकलापहरू न्यूनीकरणमा जान्छन् भने त्यसको सिधा प्रभाव हाम्रो शरीरमा जान्छ। त मन शान्त, शरीर शान्त, मन आनन्दित त शरीर स्वस्थ, यसरी चाहिँ जाने हुन्छ। अब यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने जब भावातीत ध्यानको अभ्यासमा हामी मानसिक क्रियाकलापलाई न्यूनीकरण गर्दै जान्छौँ र शारीरिक क्रिया पनि यसको जुन क्रियाकलाप गर्ने प्रक्रिया हुन्छ यो चाहिँ शान्त हुँदै जान्छ, यसको मेटाबोलिजम ड्रप हुन जान्छ भनिन्छ यसलाई मेडिकल साइन्समा। जब मन शान्त शरीर शान्त हुन्छ भने हाम्रो शरीरमा जकडिएका स्ट्रेसहरू जुन हुन्छ, मनका चिन्ताहरू तनावहरू जुन छन्, यो आफै डिजल्भ हुने यसको स्वाभाविक प्रवृत्ति हुन्छ, मेकानिजम हुन्छ। त्यसले गर्दाखेरि भावातीत ध्यानमा जुन जब मन शान्त हुन्छ, शरीर रिल्याक्स्ड हुन जान्छ, विश्राममा जान्छ भने जब स्ट्रेस जब हाम्रो स्नायु प्रणालीले उन्मूलन गर्छ, हटाउन थाल्छ भने हाम्रो स्नायु प्रणाली स्वाभाविक प्रक्रियामा फर्कन थाल्छ। यसलाई वैदिक साहित्यमा स्वाभाविकता भनिन्छ। यसको विपरीत के हुन्छ भने प्रज्ञा अपराधम भनिन्छ। प्राकृतिक नियमहरूको उल्लङ्घनबाट हामीलाई रोग लाग्ने हो भन्ने कुरा आज चिकित्सा विज्ञानमा व्यापक अनुसन्धान गरिएको छ। 80-90% रोगहरू चाहिँ तनावले उत्पन्न गर्छ भन्ने एउटा दह्रो अनुसन्धानले चाहिँ बताएको हुन्छ। र त्यस्तै विज्ञानको एउटा नियम छ, थर्मोडाइनामिक्सको तृतीय नियम। यसले के भन्छ भन्दाखेरि जब कुनै पनि पदार्थ सेटल्ड अवस्थामा जान्छ, शान्त हुन्छ, त्यसको अर्डरली फङ्सनिङ बढ्न जान्छ। त यसमा भनिएको छ, when temperature decreases order increases, when temperature increases order decreases. जब हाम्रो स्नायु प्रणाली शान्त हुन्छ भने यसको स्वाभाविक काम गर्ने शैलीमा चाहिँ वृद्धि हुन जान्छ र स्वाभाविक रूपले हाम्रो मन शान्त हुने, व्यक्ति आनन्दित हुने, स्वस्थ हुने, सृजनशील हुने, अनि शरीर चाहिँ स्वाभाविक तरिकाले फङ्सनिङ गर्न थाल्छ। नचाहिने पदार्थहरू शरीरले बाहिर फाल्ने हुन्छ, किनभने शरीरको स्वाभाविक प्रवृत्ति आफै स्वस्थ हुने हुन्छ। त्यसरी हामी भावातीत ध्यानमा जब भाव अतीत हुन्छौँ, विचारबाट पर हुन्छौँ, शान्त हुन्छ मन, त स्वाभाविक हाम्रो शरीरले चाहिँ आफ्नो नैसर्गिक एउटा स्वभाव यसले चाहिँ पक्ड्न थाल्छ र व्यक्ति चाहिँ स्वाभाविक हुने हुन्छ। त्यसैले भावातीत ध्यानको अभ्यास बडो सरल एउटा ध्यानको विधि हुन्छ। त यसलाई महर्षिको परिभाषा अनुसार हामीले हेर्ने हो भने यो एउटा सरल, स्वाभाविक, प्रयासहीन, आनन्ददायी, साँझ बिहान जम्मा 15-20 मिनट मात्रै गरे हुने, स्वाभाविक तरिकाले बसेर जहाँ पनि यसलाई गर्न सकिन्छ। बसमा, ट्रेनमा, प्लेनमा, अफिसमा समेत यसलाई गर्न सकिन्छ। यसमा कुनै किसिमको जाति, धर्म, सम्प्रदाय, वेशभूषा, खानपान, रहनसहन केही सरोकार छैन। यसको केवल लक्ष्य के हो भने शरीरलाई शान्त गरेर, मनलाई शान्त गरेर, शरीरलाई विश्राममा दिने अनुमति दिएर ऊर्जावान बनाउने, एक्सनफुल बनाउने, क्रिएटिभ बनाउने, सृजनशील बनाउने, यो चाहिँ यसको लक्ष्य हो। र अन्ततः व्यक्तिको जागृति विकास गर्ने, ज्ञानको विकास गर्ने, चेतनाको विकास गर्ने, किनभने ज्ञान भनेकै चेतना जगाउने हो। हामी भित्रै भएको जुन अनन्त अखण्ड जुन शाश्वत एउटा भण्डार छ, शक्तिको पोटेन्सियल छ, त्यसलाई अनफोल्ड गर्ने र व्यक्तिलाई चाहिँ एउटा शान्त बनाएर जीवनयापन गर्न सिकाउने चाहिँ एउटा विधि हो यो। त्यसैले भावातीत ध्यानको अभ्यासबाट जोसुकै व्यक्तिहरूले, साना साना बच्चा बच्ची हुन् या बुढा हुन्, बिरामी हुन्, जोसुकै व्यक्तिले पनि जीवनमा अत्यधिक फाइदा लिन सक्नुहुनेछ। र यसको अभ्यास गर्नको लागि केही चाहिँदैन, 3-4 4-5 दिनको 1-1.5 घन्टा 1-1.5 घन्टाको क्लास हुन्छ, बिहान अथवा साँझ आफ्नो अनुकूल मिलाएर यसलाई गर्न सकिन्छ। र भावातीत ध्यान गर्दै जाने क्रममा जब एउटा व्यक्तिको मन शान्त हुन्छ, शरीर शुद्ध हुन्छ भने उसको व्यवहार सकारात्मक हुन जान्छ। त एउटा आनन्दित मान्छेले पक्कै पनि मुक्का उठाउँदैन र आनन्दित मान्छेले अरूलाई पनि त्यही हिसाबले व्यवहार गर्ने हुन्छ। ऊ प्रेममय हुन्छ, करुणामय हुन्छ। ऊ अरूलाई कसरी म अरूलाई पनि राम्रो बनाऊँ, आनन्दित दिउँ, आनन्दित बनाऊँ भन्ने उसको चाहिँ एउटा दृष्टिकोण हुन जान्छ र उसले मुलुक शान्तिको लागि, विश्व शान्तिको लागि योगदान दिन सक्छ। हामीलाई थाहा छ, युनाइटेड नेसन्सले उद्घोष गरेको थियो कि war begins in the mind of individual. युद्ध चाहे राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका हुन्, चाहे घरका सानातिना झगडाहरू हुन्, सबै व्यक्तिको मनबाट सुरु हुने हुन्छ। त्यसैले मन शान्त भयो, मन आनन्दित भयो भने स्वाभाविक यी नकारात्मकताहरू समाप्त हुन जान्छन्। महर्षिका अनुसार कुनै पनि मुलुकमा मात्रै 1% व्यक्तिले साँझ बिहान 15-20 मिनट मात्रै ध्यान गरेर आफूलाई शान्त गर्न जान्ने हो, आनन्दित बनाउने हो भने यो विश्वमा शान्ति हुन्छ, मुलुकमा शान्ति हुन्छ र व्यक्तिको जीवन शान्ति र आनन्दले भरिएको हुन्छ। उसले चाहेका चिजहरू हासिल गर्न धेरै सजिलो हुन्छ उसलाई, किनभने हामीलाई थाहा छ हामी शान्त मनबाट कुनै पनि योजनाहरू बनायौँ, कुनै निर्णयहरू गऱ्यौँ भने त्यसको प्रभाव चाहिँ फार रिचिङ हुन्छ, लामो समयसम्म जाने हुन्छ। त्यसैले यो साह्रै जरुरी छ कि हामी सबैजना व्यक्ति शान्त भएर, आनन्दित भएर हाम्रा क्रियाकलापहरू परिचालित हुन्, हाम्रो जीवन परिचालित होस् र यही महर्षिको सन्देश हो।
र महर्षिले कुनै बेला भन्नुभएको थियो, Nepal to lead the world, Nepal एउटा विश्वलाई नेतृत्व गर्न सक्ने एउटा यस्तो वेद भूमि हो, ज्ञानको भूमि हो। तर यो ज्ञानको भूमिमा चाहिँ यस्ता किसिमका ध्यान योग प्राणायामका जुन साधनाहरू छन् यसमा अलिकति वैज्ञानिकता चाहिँ भइदियो भने यसले चाहिँ धेरै ठुलो चाहिँ प्रभाव जमाउन सक्छ। र भावात्मिक ध्यानको अभ्यासमा अहिले चाहिँ जुन अनगिन्ती अनुसन्धानहरू भइरहेका छन् विश्वव्यापी रूपमा, त यसले चाहिँ निकै सकारात्मक प्रभाव दिएको कारणले हामी यहाँहरू समक्ष यसरी आएका छौँ। र अवश्य पनि यहाँहरूले यो ध्यान के हो कस्तो हो भनेर यसलाई चाहिँ जागरुक हुनुभयो, यसको अभ्यास गर्न आउनुभयो भने हामीलाई विश्वास छ यहाँहरूको जीवनमा ठुलो परिवर्तन आउनेछ। हस्, धन्यवाद, नमस्कार, जय गुरुदेव।
महाजनो येन गता स पन्था, महान व्यक्तिहरू जुन बाटो जानुभयो, जुन पदचापमा अगाडि बढ्नुभयो, त्यही बाटोलाई पछ्याएर हिँड्नु हाम्रो परम कर्तव्य रहन्छ। हामी एउटा पावन भूमिमा रहेका छौँ, वेद भूमिमा रहेका छौँ। ऋषि महर्षिहरूले टेकेको र प्रादुर्भाव भएको एउटा विशिष्टकृत भूमिमा हामी रहेका छौँ। यो भूमिमा रहेर विश्वलाई प्रकाश छर्न हामी सक्दछौँ भन्ने कुरा योगी महर्षि महेश योगीले राख्नुभएको छ। विशेष गरेर महेश योगीले आजभन्दा वर्षौँ पहिला यस किसिमको धारणा अथवा दृष्टिकोणहरू हामीमा छोड्दै गर्दाखेरि हामी यो महत्त्वपूर्ण विषयबाट किन पछाडि हटिरहेका छौँ र वेदले प्रदान गरिरहेका कुराहरू अत्यन्त वैज्ञानिक छन्। वेदलाई एउटा धर्मसँग मात्र तुलना गर्नु हुँदैन, त्यो अल्पज्ञ हो, अल्पज्ञान हो। तसर्थ वेदमा रहेको विशिष्टीकृत धारणाहरूलाई हामीले अङ्गीकार गरेर जीवनलाई अगाडि बढाउन सक्यौँ भने मात्रै हाम्रो जीवन पूर्ण हुन्छ। हामी स्वस्थ हुन्छौँ, व्यस्त हुन्छौँ र हरेक क्षेत्र र व्यवसायहरूमा हामीले सफलता प्राप्त गर्न सक्दछौँ र हाम्रो सोच्न सक्ने दक्षता समेत पृथक किसिमको हुने गर्दछ र व्यक्तिलाई मानसिक रूपमा, शारीरिक रूपमा र आध्यात्मिक रूपमा, वैचारिक रूपमा, नीति निर्माणका क्षेत्रमा, हरेक क्षेत्रमा पूर्ण बनाउनका लागि वैदिक महर्षि फाउन्डेसनले अगाडि बढाएका गतिविधिहरू अत्यन्त सराहनीय रहेका छन्। विशेष गरेर महर्षि महेश योगीका दृष्टिकोणहरूलाई अँगालेर हामीले अगाडि बढ्न सक्यौँ भने हामी पूर्ण हुन्छौँ भन्ने किसिमका धारणा रहेका छन्। आजको कार्यक्रममा लामो समयसम्म महर्षि महेश योगीका पन्थलाई पनि अगाडि बढाउनुहुने र साथसाथै सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा र देशको विशिष्टीकृत क्षेत्रमा रहेर भूमिका निर्वाह गर्नुहुने डाक्टर दीपक प्रसाद बास्कोटा र ध्यान प्रशिक्षक अथवा सिद्धि शिक्षकका रूपमा अभ्यस्त हुनुहुने विशिष्ट व्यक्तित्व माधव प्रसाद अर्यालसँग रह्यौँ। आगामी अङ्कमा फरक व्यक्तित्व र फरक विषयवस्तु लिएर पक्कै पनि सनातन सभ्यता कार्यक्रमका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तोता कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।